नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी रेल विभागका महानिर्देशक अनन्त आचार्यसँग संवाद गर्छौँ। समग्र नेपालमा विगत केही वर्ष यता देखिराखेको चर्चामा रहेको रेल सपना सही अर्थमा नेपाल र नेपालीले समग्रमा रेल यातायातको सदुपयोग राम्रोसँग कहिलेदेखि गर्न पाउँछन्? हुन त जनकपुर जयनगर रेलको इतिहास निकै लामो छ, तर अहिले हामी लुम्बिनीदेखि काठमाडौँसम्म, पोखरासम्म, केरुङसँग थुप्रै रेल मार्गको परिकल्पना गरेका छौँ। सरकारको नीति तथा कार्यक्रममा पनि परेको छ र त्यही अनुसारको केही न केही काम पक्कै भएको छ भन्ने एउटा जनविश्वास पनि हो। आज हामी यही विषयमा बढी जोडिन खोजिराखेका छौँ। स्वागत छ।
नमस्कार, धन्यवाद।
रेल विभाग स्थापना भएको 8 वर्ष बित्यो करिब करिब।
करिब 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 करिब
के गर्दैछ विभाग?
अब सबभन्दा
तर रेल सपना देखिएको मोटामोटी 2-3 वर्ष भयो। केपी शर्मा ओली प्रधानमन्त्री भइसके पछाडि हावाको बिजुली, रेलको सपना, पानी जहाजको सपना धेरै आए।
हजुर,
त्यसपछि बल्ल विभाग रहेछ है भनेर थाहा पायो पब्लिकले। यो बिचमा के गर्यो विभागले?
अब पहिला त यो विभाग स्थापना हुनुभन्दा पहिला विभाग 2068 असार 1 गते स्थापना भएको हो होइन। त्योभन्दा अगाडि रेल मार्ग निर्माण गर्न नेपाललाई आवश्यक भयो भनेर नेपाल सरकारले महसुस गरेरै होला सायद 2065-66तिर, मलाई लाग्छ 65तिरै हुनुपर्छ, एउटा काठमाडौँ उपत्यका मेट्रो रेल आयोजना भनेर स्थापना भएको थियो। एउटा सानो कोठा मन्त्रालयमा लिएर त्यसैबाट आयोजना सुरु भयो र त्यो आयोजनाले के गर्यो भन्दाखेरि नेपालमा कहाँ कहाँ रेलमार्गको सम्भावना छ त भनेर एउटा अध्ययन गरायो। मेची महाकाली जुन अहिले यहाँ भन्नुभयो, मेची महाकाली, काठमाडौँ पोखरा, त्यस्तै गरेर लुम्बिनीसम्मको गरेर करिब करिब 1700 किलोमिटरको सम्भाव्यता अध्ययन एउटा भारतीय कम्पनी, राइट्स भन्छौँ हामी जसलाई, भारतीय कम्पनीले सम्भाव्यता अध्ययन गरेर रिपोर्ट बुझायो 2009मा हामीलाई। त्यसपछिका दिनहरूमा त्यही आयोजनालाई, त्यही फिजिबिलिटी अध्ययनको रिपोर्टलाई आत्मसात गर्दै त्यसैको सेरोफेरोमा बसेर रेल आयोजनाले नै डिपिआर तयार गर्ने काम, किनभने फिजिबिलिटीमा धेरै डिटेलमा गरे हुँदैन, त्यस कारण विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने काम गर्दै थियो। यसै बिचमा झन्डै 2071बाट म रेल आयोजनामा रेल विभाग स्थापना भएपछि त्यहाँ गएँ, 68मा स्थापना भयो। त्यसपछि मैले त्यसलाई निरन्तरता पनि दिएँ र केही खण्डमा अब जुन खण्ड 2012मा जस्तो कि बर्दिवासदेखि सिमरा हुँदै वीरगन्जसम्मको रेलमार्गको डिपिआर तयार भइसकेको खण्ड थियो। त्यो खण्डमा चाहिँ अब निर्माण पनि गर्दै जानु पऱ्यो। हामीलाई के भएछ भन्दाखेरि म जानुभन्दा अगाडि नै त्यहाँ योजना आयोगमा र अर्थ मन्त्रालयमा होइन तपाईँहरू खालि यो डिपिआर मात्रै तयार गर्ने, बनाउने काम चाहिँ कहिले गर्ने भन्ने कुरा भएपछि बनाउनु पनि सुरु गर्नु पऱ्यो भन्दाखेरि वास्तवमा कुरो सही थियो उहाँहरूको। त्यही भएर हामीले अब यो डिपिआर भनेर हात बाँधेर नबस्ने, डिपिआर कन्सल्टिङ फर्महरूले गर्दै गर्छ, जहाँ डिपिआर तयार भइसकेको छ त्यो ठाउँमा चाहिँ हामी निर्माण पनि सुरु गर्दै गरौँ, जुन निर्माण गर्न हामी सक्छौँ। अब माथिको नसक्ने कामको लागि हामी पछि ग्लोबल टेन्डरमा जाउँला, विदेशीहरूलाई गुहारौँला भन्ने कुरा भएर हामीले बर्दिवासदेखि यता यो सिमरासम्मको खण्ड जुन छ त्यो खण्डमा हामीले करिब 30 किलोमिटरको निर्माण काम आरम्भ गऱ्यौँ, जसमा अहिले 27 किलोमिटर करिब सम्पन्न पनि भइसकेको छ। र डिपिआर गर्न बाँकी खण्ड जस्तै कि अब बर्दिवासदेखि पूर्व मेचीसम्मको त्यो डिपिआर हामीलाई प्राप्त भइसक्यो गएको नोभेम्बरमा। त्यस्तै गरेर अब बुटवलसम्मको पनि डिपिआर तयार थियो। त्यसमा अलिकति केही विवादित छ, जुन चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट पास भएको थियो, त्यसमा अलिकति वन मन्त्रालयको विमति रहेको हुनाले उहाँहरूकै रिक्वेस्टमा हामीले अर्को वैकल्पिक रेखाङ्कन रेलमार्ग कताबाट हुनसक्छ भन्दाखेरि निजगढबाट हेटौँडा निकालेर भरतपुर हुँदै फेरि नवलपरासीमा पहिलाकै बिन्दुमा जोड्ने भनेर त्यसको पनि एउटा हामीले फिजिबिलिटी गऱ्यौँ। अब त्यसको डिपिआर बाँकी छ। अब त्यो नवलपरासीबाट बुटवल लुम्बिनीको पनि तयार छ। त्यस्तै अहिले हामीले बुटवलदेखि फेरि महाकालीसम्मको पनि मेचीसम्मै जोड्नु, महाकालीसम्मै जोड्नु पऱ्यो भनेर करिब करिब 400 किलोमिटरको त्यसको डिपिआर पनि चारवटा चाइनिज कम्पनीहरूले गरिरहेका छन्, चार प्याकेजमा, तर दुईवटा कम्पनी छ चाइनिज कम्पनीहरू। उनीहरूले अबको मलाई लाग्छ 4-5 महिनामा त्यो पनि हामीसँग रिपोर्ट प्राप्त
भनेपछि खण्ड खण्ड गरेर डिपिआर बनाइँदैछ, डिपिआर प्राप्त भएको ठाउँमा काम भइराखेको छ।
हजुर काम पनि भइरहेछ। र अर्को चाहिँ नि अब नेपाल भारत को जुन एउटा आपसी सहयोगमा रेलमार्ग निर्माण गर्ने क्रस बोर्डर रेलवे कनेक्टिभिटी भनेर भारतीय अनुदान सहयोगमा हाम्रो प्रथम राष्ट्रपतिज्यूको भारत भ्रमण दौरान एउटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। 5वटा बिन्दुमा क्रस बोर्डर रेल कनेक्टिभिटी दिने नेपाललाई भनेर उहाँहरूले र उहाँहरूकै अनुदानमा 5वटा मध्ये दुई ठाउँमा काम भइरहेको छ, एउटा विराटनगरमा, त्यस्तै अर्को जयनगर बर्दिवास खण्डमा।
बर्दिवास।
तर त्यो बर्दिवास खण्डको पनि पुरानै खण्ड जुन छ पहिलाको, यो जयनगरदेखि जनकपुर, जनकपुर हुँदै बिजलपुरासम्मको 52 किलोमिटरमा, 52 किलोमिटरमा निर्माण काम आरम्भ भइरहेको छ। र त्यो 52 मध्ये पनि 35 किलोमिटर चाहिँ यसै पालि हामीले रेल गुडाउने भनेर चाहिँ युद्ध स्तरमा काम भइरहेको अवस्था हो।
अब जस्तो पछिल्लो समयमा अलिकति काठमाडौँमा पनि केन्द्रित हौँ न, काठमाडौँमा पनि रेलका कुरा पनि आए। यहाँले बेला बखत भन्नुहुन्छ काठमाडौँ उपत्यकामा दिगो सार्वजनिक यातायात कस्तो चाहिँ उपयुक्त हुन्छ, सर्वे हुँदैछ भन्दै गर्दा यो बिचमा काठमाडौँ महानगरपालिकाले पनि चिनिया पक्षसँग सम्झौता गरिसकेको अवस्था छ। काठमाडौँमा चाहिँ रेल अथवा सार्वजनिक यातायात दिगो हिसाबमा हेर्दाखेरि कुन उपयुक्त हो, हामीले के गरिराखेका छौँ, विभागले के गरिराखेको छ, अथवा समन्वय कसरी हुन्छ यो? जस्तो लगानी बोर्डको कुरा हुन्छ काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ उपत्यकाका महानगरहरू, अनि सँगसँगै तपाईँहरूको रेल विभागको कुरा, अलिकति समन्वय नभएको हो कि जस्तो यहाँ कता कता देखिराखेको छ।
त्यो हामीले पनि महसुस गरेका छौँ। वास्तवमा विगतमा के भएछ भन्दाखेरिमा 2012मा काठमाडौँ उपत्यकामा काठमाडौँ भ्यालीको अर्बन मास ट्रान्जिट के हुनसक्छ त्यसको सम्भाव्यता गरौँ भनेर रेल विभागले 2012मा कोरियन कम्पनीलाई गराएको रहेछ। कोरियन कम्पनीले एउटा फिजिबिलिटी स्टडीको रिपोर्ट हामीलाई बुझाएको छ। त्यस्ताका नेपाल सरकारले फेरि के गरेछ भन्दाखेरि यो मेट्रो रेलको चाहिँ नै काम चाहिँ लगानी बोर्डबाट गराउने भनेर गभर्मेन्टले निर्णय गरेपछि हामीले त्यस्ताका भएका सम्पूर्ण रिपोर्टहरू लगानी बोर्डलाई बुझाइदिएका रहेछौँ। त्यो मैले जोइन गर्नुभन्दा अगाडिकै कुरो भनौँ न। त्यसपछि अब त्यसमा पनि लगानी बोर्डले अब त्यहाँ पनि लगानी बोर्डमा पनि समस्या के छ भने टेक्निकल नोहाउ भएका मान्छेको त्यहाँ कमी छ। तर अब उहाँहरूले पनि गर्न चाहिरहनु भएको छ चाहना चाहिँ। तर अब अहिले आएर फेरि नेपाल सरकारले लगत्तै निर्णय के गर्यो भने यो रेल मेट्रो रेल चाहिँ सबै रेल विभागको काम है भनेर हाम्रोलाई कार्यक्षेत्रमा उहाँहरूले तोकिदिनु भएको छ। तैपनि अब अहिले लगानी बोर्डले अस्ति भर्खरै सूचना निकालेको छ डिपिआरको चाहिँ नि ऊ गर्ने भनेर पूर्वी खण्डदेखि यो नागढुङ्गाबाट धुलीखेलसम्म गर्ने भनेर।
दुई तिनवटा रुट पहिचान भएको छ क्या हो यो?
त्यो 2012मा कोरियनले हामीलाई रिपोर्ट बुझाउँदाखेरि 5वटा रुटको पहिचान भएको छ। रिङ रोड लगायत एउटा लाइन नम्बर 3 भनेर रिङ रोडमा छ। त्यसमा 5वटा रुटमध्ये पनि 3टा रुट चाहिँ नि ओभर the ground अनि 2टा रुट चाहिँ नि अन्डरग्राउन्ड गरेर 5वटा रुटको करिब करिब 78 किलोमिटरमा उहाँहरूले फिजिबिलिटी रिपोर्ट बुझाउनु भएको छ। त्यसैको आधारमा अहिले हामीले कामहरू अगाडि बढाउने सोच राखेका छौँ। तर यति गर्दा गर्दै पनि अब जस्तो कि अहिले यहाँले भनिहाल्नुभयो समन्वयको अभाव हो, यो
अब लगानी बोर्डले उता आह्वान गरेको छ, काठमाडौँ महानगरपालिका सम्झौता गरिसक्यो, तपाईँहरू काम गर्ने तयारी गरिराख्नु भएको छ भन्दा अब यो कहाँनिर गएर ठोकिन्छ?
अब यसमा चाहिँ यो समन्वयको निश्चित रूपमा हामीलाई पनि त्यो लागेको छ, हामीले रियलाइज गरेका छौँ समन्वयको कमी छ। तर लगानी बोर्डले चाहिँ आफूलाई फेरि के भन्छ भने लगानी बोर्डले गर्न खोजेको मोडेल चाहिँ नि पिपिपी मोडेलमा हो। पिपिपीमा कोही आउँछ भने लगानी बोर्डलाई त्यो म्यान्डेट रहेछ उहाँहरूको ऐनमा सायद सम्भवतः त्यो कुराहरू भएको हुनाले अब कुनै पिपिपीमा कम्पनी आयो भने लगानी बोर्डले त्यो गराउने उसको म्यान्डेट प्राप्त भएको हुनाले ऐन अनुसार उसले गराएको होला। तर अब मैले यसो सोध्छु आफूलाई चाहिँ कस्तो लाग्छ भने अब हामीबाट गर्दाखेरि पनि बहुत डिले। अब लगानी बोर्डमा एउटा फाइदा के छ भन्दाखेरि प्रधानमन्त्री आफै त्यसको अध्यक्ष होइन, त्यो भएको हुनाले त्यताबाट गर्दा अलिक छिटो हुन्छ कि भन्ने पनि लाग्यो। त्यसैले हामीले अब जसरी पनि हुनु पर्यो, यो मेरो क्षेत्र उसको क्षेत्र भनेर विवाद झिक्नुभन्दा निर्माण भएर जनताले सुविधा पाउनु पर्यो, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो होइन। अब हाम्रो क्षेत्रमा किन तपाईँहरूले गर्नु भने यो झगडा गर्नु कुनै जिम्मेवारीको हिसाबले हामीलाई दिनुपर्ने, तर उहाँहरूले गर्नुहुन्छ।
विभाग अथवा जिम्मेवारीको हिसाबमा त
पिपिपीमा कुनै आउँछ कोही व्यक्ति कुनै कम्पनी आएर होइन हामी यति वर्षसम्म लिजमा अथवा कन्सेसन एग्रिमेन्ट गरेर हामी गर्छौँ, हामी मेन्टेन पनि गर्छौँ, पैसा पनि उठाउँछौँ, सरकारलाई यति वर्षपछि हस्तान्तरण गर्छौँ भनेर त्यो आयो भने त्यो पनि त्यति खराब त होइन होइन। तर अब यो अलिकति डुप्लिकेसन चाहिँ हाम्रो ऐन कानुनको कारणले पनि होला होइन। अब उहाँहरूलाई पनि के छ भन्दाखेरि त्यहाँ पनि म्यान पावर कमी छ, टेक्निकल नोहाउ भएको मान्छे एकदमै न्यून छ होइन। लगानी बोर्डले कसरी गर्छ त्यो उहाँहरूले जान्ने कुरा हो। अब अहिले जहाँसम्म नगरपालिका महानगरपालिकाको कुरा छ, अब उहाँले पनि अस्ति भर्खरै मैले पनि पत्रिका हेरेर थाहा पाएँ, अब यहाँ समन्वयको कमी भयो, कमी हामीलाई बोलाएर सोध्ने भए हुन्थ्यो। उहाँले अहिले मोनोरेलको कुरा गरिरहनु भएको छ होइन। मोनोरेल चाहिँ नि वास्तवमा उहाँले रिङ रोडमा मोनोरेल भनेर भनिरहनु भएको छ। अब त्यो त्यति उपयुक्त होइन हामीले बुझेसम्म। मैले धेरै ठाउँमा जस्तो कि म केही दिन अगाडि प्रधानमन्त्रीज्यूको भारत भ्रमणभन्दा केही समय अगाडि रेलकै सिलसिलामा बम्बई गएको थिएँ। बम्बईमा मोनोरेल सञ्चालित पनि थियो। त्यहाँ मोनोरेल सञ्चालन गर्ने रेलवे कम्पनीहरूसँग मैले छलफल गरेँ के हो त मोनोरेल कतिको उपयुक्त हुन्छ भन्दाखेरि उहाँहरूले मलाई चाहिँ मोनोरेल चाहिँ बनाउनु गलत, तपाईँहरूले पछि चाहिँ नि यसलाई क्यापासिटी इन्हान्स गर्न सक्नुहुन्न, भोलि तपाईँहरूले यसलाई डिसमेन्टलै गर्नुपर्छ। र अहिले भर्खरै पनि हामीले केही दिन अगाडि, 2-3 दिन अगाडि मात्रै के पढ्न पायो भने अस्ट्रेलियामा 1989मा बनेको मोनोरेल अहिले भत्काएर उहाँहरूले मेट्रो रेलमा प्रवेश गर्दै हुनुहुन्छ, मेट्रो रेलको लागि थाल्नु भएको छ काम, होइन। त्यस कारणले हामीले पटक पटक लगानी गर्न हामी जस्तो मुलुकले, यति गरिब मुलुकले चाहिँ गाह्रो हुन्छ। त्यस कारणले लगानी गर्दाखेरि नै अलिक सोच विचार गरेर भोलिका दिनसम्म चाहिँ नै चल्न सक्ने गरी राख्नुपर्ने, पटक पटक लगानी गर्न हामी सक्दैनौँ।
हामीले दिगो सहरी यातायातका सन्दर्भमा पनि अध्ययन गरिराखेका थियौँ नि, तपाईँ पनि इन्भल्भ हुनुहुन्थ्यो। त्यसको चाहिँ निष्कर्ष के आयो अथवा त्यसको निष्कर्ष अझ आउने बाँकी हो फेरि?
अब त्यसको निष्कर्ष चाहिँ अब आउनुपर्ने थियो, तर अब त्यसमा इन्भल्भ भएको जुन परामर्शदाता छ, परामर्शदाताले अलिकति ढिला गरेको छ। अझै पनि मलाई लाग्छ यो जुनसम्म, यो अब आजदेखि सायद जुन 1 तारिक भइसक्यो, जुनभित्रमा उसले रिपोर्ट दिनुपर्ने छ। तर अब त्यसमा पनि 7-10 दिन अरू ढिला हुन्छ कि जस्तो मैले मानेको छु। विदेशी परामर्शदाता हो, गर्न चाहिँ काम गरिरहेको छ, सम्भवतः 1 महिना अथवा 2 महिनाभित्रमा रिपोर्ट आउँछ होला।
अब त्यसको रिपोर्ट चाहिँ मोनोरेल अथवा मेट्रो रेलभन्दा बाहिरको आइदियो भने के हुन्छ फेरि?
अब होइन, त्यसले
त्यो हामीले त्यो गराएको अध्ययन त्यो
अब त्यसको रिपोर्ट उसले यस्तो गर्छ, उसले चाहिँ कुन कुन मोडलमा के के गर्न उपयुक्त हुन्छ भनेर उसले ऱ्याङ्किङ गर्छ। उसले यो गर त्यो गर भनेर रेकमेन्ड गर्दैन।
उपयुक्त के हो भनेर उसले पहिचान गर्छ।
उपयुक्त के हो भनेर ऱ्याङ्किङ 1 2 3 4 5 गरिदिन्छ। त्यस कारणले अब त्यो ऱ्याङ्किङमा टेकेर हामीले त्यसलाई अध्ययन गरेर हाम्रो लागि के हो त उपयुक्त भनेर हामीले निर्णय गर्नुपर्ने थियो। तर हामी कहाँ मैले अघि नै भने कि सबलाई गर्न हतार छ है, अब बुझेर या नबुझेर जे भनौँ गर्न हतार। अब त्यस पछाडि अरू विभिन्न कारण पनि उहाँहरूको वार्षिक स्वीकृत कार्यक्रम आदि इत्यादि लक्ष्य प्रगतिको कुराहरू पनि हुन सक्छन्। तथापि दुई महिना ढिला गर्दा खासै फरक पर्ने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अहिले आर्थिक वर्षको अन्तमा आएर पनि उहाँहरूले अवार्डै गर्नुभयो भने प्रगति के नै हुन्छ र, प्रगति केही हुन्न। र अर्को कुरा चाहिँ छलफल चलाएको भए नगरपालिका महानगरपालिकाले हामीलाई पनि उहाँहरूको कार्यक्रममा सहभागी गराएको भए सायद अलिकति सेयर हुन्थ्यो, हामीलाई पनि थाहा हुन्थ्यो। त्यो अनुसार हामीले पनि आफ्नो कार्यक्रममा केही परिमार्जन गर्न सक्थ्यौँ होला। अब यो कुरा चाहिँ अलिकति कमी चाहिँ हामीलाई महसुस भएको छ। अब यो कसले बुझ्ने समस्या यहीँनिर छ।
अब यहाँनिर रेलको गुडाउने सन्दर्भमा यो बिचमा धेरै पटक यहाँले चीन अथवा सीमावर्ती क्षेत्र तिब्बतको त्यो रेल सञ्जाल भएको क्षेत्रको धेरैचोटि अनुगमन गर्नुभयो, हेर्नुभयो, चिनिया टोली धेरै आएका छन्। उत्तरतिरको चासो चाहिँ के हो नेपालका सन्दर्भमा?
अब
अन्तर्देशीय रेल सञ्जालका सन्दर्भमा भारतले दुईवटा नाकामा विस्तार गरिराखेको छ भन्नुभयो, तर उत्तरतिरको चासो चाहिँ के देखिराख्नु भएको छ? हामीले धेरै आशा गरेको रेल सपना चाहिँ त्यही हो, फेरि रेल र तेल उत्तरबाट आउँछ भन्ने हो।
उत्तरतिरको पनि यस्तो छ, यो कस्तो हुन्छ भने मैले धेरै ठाउँमा भन्ने गरेको छु। अब हुन त हाम्रो डिपेन्डेन्सी व्यापार पनि ठुलो मात्रामा भारतसँगै छ। हाम्रो डिपेन्डेन्सी पनि लगभग भारतसँगै प्रचुर मात्रामा, धेरै मात्रामा हामी भारतमै निर्भर छौँ। उत्तरतिरबाट हाम्रो व्यापार विगतमा थियो होला, जुन बेला हामीसँग राजमार्ग थिएन, विशेष गरी काठमाडौँको चाहिँ नि व्यापार चाहिँ तिब्बतसँग थियो। र हामीले यस्तै हाम्रो भनौँ विभिन्न समय चक्रमा पार गर्दै जाँदाखेरि राजनीतिक तहबाट पनि महसुस भएको, नेपाली जनताले पनि महसुस गरेको, विशेष गरी विगतको हाम्रो अलिकति असहज परिस्थितिमा हामीले जुन कष्ट भोग्नु पर्यो, तैपनि नेपाली जनताहरूले कसैको विरोध नगरिकन, सरकारको विरोध नगरिकन सहनशीलता नेपाली जनताले देखाएकै हो त्यो बेलामा। र त्यसकैबाट सायद पाठ सिकेर हामीले पाठ सिक्नु पनि पर्थ्यो, विगतमै हामीले थाल्नु पर्थ्यो, थालिएन। र हाम्रो दुर्भाग्य के पनि भयो भन्दाखेरि भुइँचालो सँगसँगै हाम्रा नाकाहरू पनि, उत्तरी नाकाहरू पनि बन्द भए, त्यसले पनि हामीलाई अलिकति कष्ट भयो। र अब हामीले विगतमा खोलेका बाटाहरू चाहिँ पहाडलाई काटेर बनाएको, भुइँचालो जाँदाखेरि पहिरो झर्ने आदि इत्यादि, जति जति माथि गयो उति उति डाँडाहरू स्टिप हुने, एकदम ठट्ठर डाँडा हुने, त्यस्तामा बाटो निकाल्न पनि गाह्रो, निकालेको बाटोलाई मेन्टेन गर्न पनि गाह्रो, होइन। त्यसै कारणले अब अहिले हामीले चाहिँ नि दुईतिरै हाम्रो हात किन नफैल्याउने, यो हामीले प्रकृतिबाट पनि धेरै कुरा सिक्नुपर्छ जस्तो मलाई लाग्छ। रुखको हाँगा कहिले पनि एकातिर हुँदैन नि, रुखको हाँगा जहिले पनि दुईतिरै हुन्छ अथवा चारैतिर हुन्छ, होइन। त्यस्तै प्रकृतिले अर्को हामीलाई मानव शरीरलाई पनि हेर्नुहोस् न, तपाईँलाई दुईवटा आँखा, दुईवटा कान, दुईवटा किडनी, नाकमा दुईवटा प्वाल, दुईवटा हात, दुईवटा खुट्टा, एउटामा निर्भर भयो भने खतरा हुनसक्छ भन्ने कुरा प्रकृतिले उहिले बुझाएर छ।
एउटामा मात्रै निर्भर भएन।
मानव प्राणीकै सृष्टि गर्दाखेरि प्रकृतिले कसरी बनाएको छ त्यसबाट पनि देख्न सकिन्छ। किडनी एउटा ड्यामेज भयो भने, एउटा आँखा ड्यामेज भयो भने अर्कोले काम गर्न सक्छ। त्यस कारण यो कुरा हामीले विगतमा बुझ्यौँ पनि होला, कति बुझेनौँ पनि होला, तर जे होस् अहिले आएर नेपाल सरकारले त्यो कुरालाई धेरै महसुस गरेर दुईतिरै खोल्नुपर्ने रहेछ। In for the event of emergency कुनै बेला के हुन्छ भन्ने कुरा चाहिँ अब सकिँदैन। कुनै बेला हुनसक्छ कुनै पुलै जाला दक्षिणतिरको। अब अहिले हाम्रो चाहिँ खोला नालाहरूको स्थिति हेर्नुभयो भने तपाईँले मेचीदेखि महाकालीसम्म हेऱ्यौँ भने खोलाको बेड सबै माथि उठिसकेको छ। मलाई त डर यो कुरामा लाग्छ कि कुनै बेला ठुलो बाढी आयो भने यो कुनै सबै पुलहरू तहस नहस हुन सक्ने पनि स्थिति छ,
धेरै पुलहरूको फेरि आयु गुज्रिसक्यो भनेर आइराखेको छ, सप्तकोशी ब्यारेजदेखि सबैले।
आयो बुझिसकेको छ। त्यस कारणले अब त्यो सप्तकोशी त्यस्तो कुनै एउटा चाहिँ नि एउटा विपत्ति आइदियो भने त फेरि हामीलाई उत्तरतिर भएन भने त हाम्रो त बिजोग हुन्छ।
विपत्ति
त्यसै कारणले पनि हामीले उत्तरतिर खोल्न जरुरी छ। हाम्रो प्रधानमन्त्रीज्यूले, वर्तमान प्रधानमन्त्रीज्यू विगतमा पनि प्रधानमन्त्री भएको बेलामा उहाँ चीन भ्रमणमा गएको बेलामा उहाँले यो कुरालाई महसुस गरेरै चीन सरकारसँग प्रस्ताव अघि बढाउनु भएको छ। र चीनको पनि आफ्नै बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने उहाँहरूको आफ्नो एउटा स्किम छ। उहाँहरूले त्यो सिल्क रोड कन्सेप्टमा चाहिँ अब बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीले पनि सहमति जनाइसकेको अवस्था र हाम्रो हितमा पनि त्यही केही कुरा छ र यसलाई अगाडि बढाउने भनेर उहाँहरूको पनि चासो छ, हाम्रो आवश्यकता पनि छ, उहाँहरूको पनि आवश्यकता होला। र अब हामीले त अब लेसन लर्न गरेर यो कुरालाई अगाडि बढाएको हो, हामी सहभागी पनि भइसकेका छ त्यो कार्यक्रममा। र चीन सरकारले अहिले विगत वर्षमा केही प्राविधिक टोली अथवा पोलिटिकल टोली पठाएर उच्च स्तरीय टोली नै आएर, हजुर हजुर NRA भन्छ उहाँहरूको, नेसनल रेलवे एडमिनिस्ट्रेसन, त्यसको उपमन्त्री आएर हामीसँग त्यहाँ एउटा छलफल, व्यापक छलफल भयो।
उच्च स्तरीय टोली नै आयो, रेल विभागको उपमहानिर्देशक उपमन्त्री लेभलको
उहाँहरूले के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ, तपाईँहरूलाई म्यान पावरदेखि लिएर अरू फिजिकल इन्फ्रास्ट्रक्चरमा रेलवे निर्माणको क्रममा के गर्न सकिन्छ अध्ययन परामर्श सबै गर्ने भनेर चाहिँ एउटा के भन्छ मिटिङ मिनट्स प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
प्रतिबद्धता।
अस्ति हामी केही समय अगाडि गयौँ पनि, हाम्रो सचिवज्यूको अध्यक्षतामा एउटा भ्रमण टोली नै गठन भएको थियो, गएर हेऱ्यौँ, उहाँहरूसँग त्यहाँ पनि मिटिङ भयो, छलफल भयो। उहाँहरूले अहिले चाहिँ नि यही अगस्तमा एउटा पूर्व सम्भाव्यता अध्ययन के कस्तो चाहिँ हुनसक्छ त भनेर अध्ययन गरिरहनु भएको छ। त्यसको रिपोर्ट यो अगस्तमा बुझाउने भन्ने चाहिँ अस्ति चीनमा हाम्रो भ्रमणताका त्यसमा सहमति भएको छ। र त्यो अगस्तमा रिपोर्ट आइसकेपछि फर्दर एक्सन के हुनसक्छ भन्ने कुरामा अलिकति स्पष्टता आउला। त्यसपछि अनि दुवै पक्ष मिलेर फेरि के गर्ने, कसरी अगाडि बढ्ने, त्यसपछि हामीले फेरि डिटेल फिजिबिलिटी स्टडीमा DPR जस्तै उहाँहरूले, हामीले DPR भन्छौँ, उहाँ चाइनामा चाहिँ चिनियाहरूले त्यसलाई डिटेल फिजिबिलिटी स्टडी भन्दछ, उस्तै उस्तै हो, करिब अलिकति भाषा मात्रै फरक हो, त्यो गर्नुपर्छ। त्यो गर्न चाहिँ अब अलिकति लागतको हिसाबले पनि बढी लाग्ने रहेछ। यस मानेमा कि त्यो जुन रेखाङ्कनबाट रेलमार्गको निर्माण गर्ने भनेर चाहिँ नि अहिले हामीले सोचेका छौँ, त्यो ठाउँमा त बाटो त छैन, सबै डाँडाकाँडा हो। अब त्यो माटोको परीक्षण गर्नु पर्यो, सबै कुरा त्यहाँ भौगर्भिक अध्ययन सबै कुरा गर्दाखेरि पुलको माटो परीक्षण गर्नु पर्यो, पुलको डिजाइन गर्नलाई त्यहाँको सर्वे गर्नु पर्यो। त्यो सबै चिज त अब बाटो नभएको अवस्थामा त लाने त हेलिकप्टरबाटै हो।
तर हामी भन्छौँ नि 5 वर्षमा चीनको रेल काठमाडौँमा भनेर, केरुङ नाका हुँदै काठमाडौँमा
अब यस्तो छ, अब त्यो चाहिँ यसमा चाहिँ के छ भने 5 वर्षमा चिनियाहरूले चाह्यो भने त बनाइदिन्छ। चिनियाहरूले कतिपय हामीले देख्छौँ उहाँहरूले गरेको प्रगति। म तपाईँलाई एउटा उदाहरण दिउँ, साङ्घाईबाट बेजिङ 1300 किलोमिटरको मार्ग, रेल मार्ग, त्यो पनि हाई स्पिड रेल मार्ग, जसमा अत्यन्त स्ट्रिन्जेन्ट क्वालिटी कन्ट्रोल भन्छौँ हामी जसलाई, त्यस्तो क्वालिटी कन्ट्रोलयुक्त काम उहाँहरूले 2.5 वर्षमा पुरा गर्नुभयो। तेस्रो वर्षमा उहाँहरूले त्यो रेलमार्गलाई अपरेसनमा ल्याउनु भयो। भनेपछि उहाँहरूसँग त्यो क्यापासिटी छ, चाहना मात्रै हुनुपर्छ र त्यसलाई चाहिँ हाम्रो गभर्मेन्टले, नेपाल सरकारले उहाँहरूलाई कन्फिडेन्समा लिएर रिक्वेस्ट गर्नुभयो भने र हामीले पनि उहाँहरूलाई सहयोग, आवश्यक सहयोग दियौँ भने सायद हुनसक्छ जस्तो मलाई लाग्छ। तर अब अहिले चाहिँ नि अब अध्ययनकै क्रममा छौँ हामी। चाह्यो भने यो मूल कति छ भन्नुहोस् न, तपाईँको केरुङबाट अब काठमाडौँसम्म गऱ्यो भने 120-25 होला भनौँ, अथवा 150 किलोमिटर होला।
107 किलोमिटर,
किन भन्दा
चिनिया कम्पनीबाट आएको पछिल्लो प्रस्ताव 107 किलोमिटर 110 किलोमिटर भनिएको थियो त्यति बेला।
त्यसमा अब फेरि केरुङसम्म अर्को करिब करिब 20 किलोमिटर छ होइन, गर्दाखेरि 130को हाराहारीमा होला। अब यो खालि सामान्य अहिले सरसर्ती हेर्दा मात्रै भोलि त्यो ग्रेड मिलाउनु पर्ने हुन्छ क्या, त्यो स्लोप ढाल मिलाउनु पर्ने हुन्छ, यस्तो ठाडोमा त रेल गुड्दैन, त्यो ढालको कारणले अलिकति बढ्न सक्ला लम्बाइ, त्यति मात्रै हो। तर त्यो 150 किलोमिटरभन्दा बढी मलाई जान्छ जस्तो लाग्दैन। त्यो भनेको उनीहरूलाई केही पनि होइन, गर्न चाह्यो भने चीन सरकारलाई। अब हाम्रो रेस्पोन्स कस्तो हुन्छ त्यसमा भर पर्छ यो कुरा
हामी त नीति तथा कार्यक्रममै पर्यो, बजेटमै केही अलिकति केही अंश भए पनि राखिएको छ।
पर्यो छ। अब मेरो भनाइ चाहिँ अर्को के भने अब यो सबैभन्दा ठुलो कुरा चाहिँ फाइनेन्सियल मोडालिटीको बारेमा हाम्रो राजनीतिक उच्च तहबाट निर्णय हुनु पर्यो होइन। उहाँहरूले पनि त्यही एक्सपेक्ट गर्नुभएको होला चिनिया पक्षहरूले, अब कुन फाइनेन्सियल मोडालिटीमा जाने, अनुदानमा जाने या एउटा चाहिँ स्पेसल पर्पस भेहिकल भन्छौँ हामी, स्पेसल पर्पस भनेर जोइन्टली जाने, कसरी जाने, अब दुवै पक्षले लगानी गरेर जाने कि होइन कि तिम्रो पुरै 100% ग्रान्टमा बनाइदियो भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, हाम्रो राजनीतिक उच्च तहले पनि अब त्यो कुरा चाहिँ नि अब यसपालिको सायद प्रधानमन्त्रीज्यूको भ्रमणमा यो कुराहरूमा सायद केही न केही अगाडि बढ्छ जस्तो प्रगति होला भन्ने मैले अपेक्षा गरेको छु।
प्रगति होला,
अब यसमा चाहिँ सहयोग जस्तो कि अब विभिन्न कुराहरू हुन्छ, हामीले उहाँहरूलाई ग्रान्टमै आयो भने पनि हामीले धेरै कुराहरूको सहयोग उहाँहरूलाई गर्नुपर्ने हुन्छ होइन, त्यो एउटा पाटो छँदैछ। त्यसपछि अब उहाँहरूले के भन्नुहुन्छ होइन, अब ग्रान्टमा सकिँदैन भन्नुभयो भने चाहिँ अब त्यसपछि नेगोसिएसनको कुराहरू हुनसक्छ। नेगोसिएसनको कुरामा अब ल हामी यति गर्छौँ, तपाईँहरू यति गर्नुहुन्छ, तपाईँहरू पार्सियली ग्रान्ट गर्नुहोस्, हामीले पनि लगानी गर्छौँ, तपाईँहरूले पनि केही ग्रान्ट दिनुहोस्, बाँकी लोनमा गर्ने कि अब त्यो चाहिँ नि अर्थ मन्त्रालय आदि मोडालिटी चाहिँ क्लियर हुनु पऱ्यो।
मोडालिटी क्लियर हुनु पर्यो पहिला।
त्यसमा चाहिँ मैले भन्दा पनि विशेष गरी अब अर्थको कुरा आएपछि अर्थ मन्त्रालयको लिडिङ रोल हुन्छ होइन। अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय उहाँहरूले अब यसलाई चाहिँ कसरी अब नेगोसिएसनको दौरानमा त्यसपछि तय हुने कुराहरू हो।
अब अध्ययनले चाहिँ के भन्छ, नेपाल जस्तो भौगोलिक बनोट छ जुन उत्तरसँग जोडिएको, विशेष गरी हामीले जहाँ परिकल्पना गरिराखेका छौँ, 1 किलोमिटर रेल लिक बनाउनको लागि, रेल मार्ग बनाउनको लागि मोटामोटी कति खर्च गर्नुपर्छ?
अब यो हेरिकन भूगोल अब उत्तरतिरको कुरा गर्नु हो भने कमसेकम पनि
पहाड सिचोल्नु पर्यो, भिर सिचोल्नु पर्यो
करिब करिब मलाई त लाग्छ 2 देखि 3 को बिचमा हो पर अरब प्रति किलोमिटर। किनभने हामीले रसुवागढी काठमाडौँको कुरा गर्दाखेरि करिब करिब 80 देखि 90% चाहिँ नि सुरुङ अनि पुल, एउटा डाँडाबाट छेडेर निस्केपछि त बिचमा भ्याली खाल्डो हुन्छ, अनि त्यसलाई त मिलाउनु पऱ्यो लेभल होइन अर्को डाँडामा छिर्नलाई। त्यस कारण त्यहाँ फेरि पुल बनाउनु पर्ने हुन्छ, खालि अधिकतम चाहिँ पुल र सुरुङ हुन्छ। त्यस कारण त्यसको भाग चाहिँ मोटामोटी पहिला एकचोटि 67 म्याप स्टडी गर्दाखेरि चिनिया पक्षले हामीलाई जानकारी दिए अनुसार करिब 90% ब्रिज एन्ड टनेल भनेर उहाँहरूले भन्नुभएको छ। त्यस कारणले त्यसको लागत अलिक बढ्छ, त्यही कारणले नै करिब करिब 2 अरब प्रति किलोमिटर चाहिँ नै भनेको कारण त्यही 2 देखि 3 अरब प्रति किलोमिटर भनेको कारण। तराईमा गऱ्यो भने त्यति लाग्दैन, फेरि तराईमा गऱ्यो भने चाहिँ नि करिब करिब 50-60 करोडमा हुन्छ प्रति किलोमिटर।
प्रति किलोमिटर।
त्यस कारणले अब ठाउँ हेरिकन अब सुरुङ भनेपछि चाहिँ अब बढी पनि हुन्छ। मूल कुरा चाहिँ सुरुङ मात्रै नभएर अब पुल पनि छ त्यसमा होइन। त्यसले गर्दाखेरि 2 देखि 3 पहाडहरू छिचोल्नु पऱ्यो।
पहाडहरू छिचोल्न पर्ने हिसाबमा
किन भन्दाखेरि रेल बनाउने भनेको फेरि कस्तो हुन्छ भने कटिङ गरेर बनाउनु त्यति उपयुक्त हुँदैन। जस्तो मैले अघि भने कटिङमा हामीले बाटो जुन पहाड काटेर बनाउँछौँ नि, के हुन्छ कहिलेकाहीँ पहिरो आइदियो भने मेसिन लोडर लग्यो, लोडरले पहिरो सफा गर्यो, बाटो खुल्छ। रेलमा त्यो हुँदैन, त्यो ट्र्याक हुनु पऱ्यो नि त। ट्र्याक चाहिँ नि बगेपछि त फेरि अर्को ट्र्याक कसरी हाल्ने? त्यस कारणले रेलमा चाहिँ नि डाइभर्सन बनाएर रेल चलाउँला त्यो पनि हुन्न होइन। त्यस कारणले यसलाई चाहिँ नि पहाडमा कटिङ गरेर बनाउनुभन्दा सुरुङै गरेर बनाइदिएपछि प्रब्लम सधैँको लागि सल्भ। अनि फेरि अर्को कुरा लागतको कुरा जहाँसम्म यहाँले गर्नुभयो, यो रेल भनेको कुरा चाहिँ नि करिब करिब एकचोटि बनाइसकेपछि 40 दीर्घकालीन हिसाबले हाम्रो जस्तो बाटोमा खाल्डो पर्ला, कालो पत्र गर्नु पर्ला, टाल्नु पर्ला भन्ने कुराहरू चाहिँ नि हुँदैन।
दीर्घकालीन हिसाबमा भयो।
सामान्य मेन्टेनेन्स गरिदियो भने त्यो धेरै करिब करिब 40-50 वर्षसम्म चल्छ होइन। त्यसको एउटा फाइदा छ। लङ टर्ममा गयो भने चाहिँ नि त्यसको लागतलाई त्यति धेरै भन्न हुँदैन।
अब लगभग अन्त्य अन्त्यतिरै होला हामी।
हजुर,
यहाँको अहिलेसम्मको कार्य अनुभवले चाहिँ के भन्छ, पब्लिकले पनि बुझ्न चाहिराखेको, काठमाडौँ उपत्यकामा रेल कहिले गुड्ला, अथवा केरुङ नाकाबाट काठमाडौँ रेल कहिले आउला, अथवा भारतले रक्सौल काठमाडौँ रेलको जुन कुरा गरिराखेको छ त्यो कहिले गुड्ला, यसको कुनै टाइम फ्रेम दिएर भन्न सक्ने अवस्थामा छौँ हामी?
अब यस्तो छ, अब अहिले चाहिँ हामी खालि अध्ययनकै क्रममा छौँ होइन। तर अब अध्ययनलाई पनि अलिक छिटो गराउन सकिन्छ। मलाई लाग्छ अब मैले अघि पनि भने रसुवागढीबाट काठमाडौँ जोड्नु पऱ्यो भने, तर अब त्यसमा समस्या के छ भन्दाखेरि तिब्बतमै पनि सिगात्सेबाट केरुङसम्म त जोडिएको छैन नि त।
2 वर्षको कुरा भयो, 2020 सम्ममा हामी त्यहाँ पुग्छौँ, काम भइराखे पनि छ देखिन्छ त्यही हिसाबमा।
उहाँहरूले बिचमा जोड्छु भन्नुभएको छ। उहाँहरूको त भूभाग अलिक सजिलो पनि छ हाम्रो हेरिकन होइन। उहाँहरूले त्यहाँ जोड्नुभयो भने त अघि हाम्रो तपाईँले भने जस्तै 5 वर्ष भनेको कुनै ठुलो कुरा होइन, उहाँहरूलाई 5 वर्षमा सक्नुहुन्छ उहाँहरूले। मैले अघि पनि उदाहरण दिएँ कि सङ्घाईदेखि बेजिङसम्मको 1300 किलोमिटर, 1320 किलोमिटर लगभग छ। त्यो उहाँहरूले 2.5 वर्षमा बनाउन सक्नुभयो भने यो 100 किलोमिटर भनेको केही पनि होइन उहाँहरूलाई, खालि हाम्रो कमिटमेन्ट चाहियो। अनि त्यस्तै गरेर भारततर्फबाट रक्सोलबाट काठमाडौँ जोड्ने भन्ने कुरा छ। यो पनि यस्तै 100 किलोमिटरको हाराहारीमा हो, 100-120 किलोमिटर हुन्छ। तर अब त्यति माथिको जस्तो त्यति डिफिकल्ट चाहिँ छैन यो, अलिकति हाम्रो निजगढसम्म त लगभग लगभग सम्मै सम्मै छ। निजगढबाट काठमाडौँ जोड्नलाई करिब 100 किलोमिटर मात्रै त्यता आउला होइन। त्यो चाहिँ नि भारत सरकारले मलाई लाग्छ चाह्यो भने त्यो पनि 5-7 वर्षमा, 7 वर्ष 8 वर्ष भनौँ न लाग्ला। र अर्को मैले एउटा प्लस पोइन्ट के देखेको छु भन्दाखेरि उत्तरतिरबाट चिनले बनाउने र दक्षिणतिरबाट भारतले बनाउने हो भने एउटा कस्तो वातावरण बन्न सक्छ भने प्रतिस्पर्धाको, कसले पहिला सक्ने गर्ने भन्ने एउटा प्रतिस्पर्धा सिर्जना भयो भने त्यसबाट हामीलाई फाइदा नै हुन्छ भन्ने मैले ठानेको छु।
कसले पहिला सक्ने, कसले पहिला हस्तान्तरण गर्ने,
र काठमाडौँको पोल्युसनको लेभल पनि धेरै घटाउँछ। र अर्को अब रेल मार्ग काठमाडौँमा कहिले चल्ला भन्ने कुरा चाहिँ अब यो अर्को जुन अहिले अर्बन ट्रान्सपोर्टको कुरा गर्नुभयो, अर्बन ट्रान्सपोर्ट अब नगरपालिका महानगरपालिकाले र लगानी बोर्डले पनि अब प्रक्रिया अगाडि थालेको छ। तर यो चाहिँ कस्तो छ भन्दाखेरि अब अन्डरग्राउन्ड नै हुन्छ होला मोस्टली, किनभने अब ओभर the ground बनाउन गाह्रो भइसक्यो। किन गाह्रो भयो भनेको मेलाम्चीका पाइपै पाइप छन् बाटामा होइन, कोही ढलका पाइप छन्, कोही खानेपानीका पाइप छन्। अब ओभर the ground बनाउनलाई जग खन्नु पऱ्यो, जग खन्दाखेरि सबै पाइप भेटिन्छ, समस्या त्यहाँ छ। त्यसले गर्दाखेरि अन्डरग्राउन्डै जानुपर्छ, त्यसको लागि समय लाग्छ। त्यसमा पनि कस्ता कम्पनीलाई काम दिने हो त्यसले पनि रोल प्ले गर्छ। र हामीले सहजीकरण, जस्तो म भन्छु काठमाडौँमा अन्डरग्राउन्ड गरेर काम गर्ने हो भने भित्रको माटो निकालेर लगाएर त्यो माटो कहाँ फाल्ने, अर्को एउटा जटिल प्रश्न त्यहाँ छ है। यसलाई हामीले धेरै ठाउँमा हामीले यसलाई नजरअन्दाज गरे जस्तो म बुझ्छु, किनभने माटो फाल्ने ठाउँ पनि त्यो हुनु पऱ्यो नि, वातावरणको कुराहरू आउलान् होइन, त्यो सबै कुराहरू गर्दा अलिकति कठिन चाहिँ कठिन छ। तर अब टेक्नोलोजिकल एडभान्समेन्ट जति भएको छ अहिले संसारभरि, त्यसले गर्दाखेरि गर्न नसक्ने 10 वर्षमा त हामीले यहाँ काठमाडौँमा चाह्यौँ भने मेट्रो चलाउन सक्छौँ। र अहिले त अब जनमानसमा पनि सायद यो अब प्रधानमन्त्रीजीको जुन यो सपना छ यसलाई चाहिँ नि सबैले बुझेको छ र रेल हाम्रो आवश्यकता पनि हो कि। म यसलाई कसरी भन्न चाहन्छु भने हामीले विगतमा ट्र्याक्टरबाट सामान ढुवाउँथ्यौँ, लरीबाट ढुवाउँथ्यौँ। अब अहिले तपाईँले रिङ रोडमा गएर हेर्नु हो भने 12 चक्के 14 चक्केभन्दा घटीका ट्रकहरूले सामान ढुवाएको हामी भेट्दैनौँ। यो मतलब यसको मिनिङ के हो त भन्दाखेरि ट्रान्सपोर्टेसन कस्टलाई कसरी मिनिमाइज गर्ने, जति जति हामी बल्क क्वान्टिटी ढुवानी गर्छौँ एउटै साधनले तब तब के हुन्छ, ट्रान्सपोर्टेसन कस्ट कम हुन्छ होइन। त्यसै कारणले अब त्यो भनेको के भन्दा रेल नै चाहियो कि हामीलाई मास ट्रान्सपोर्ट गर्न, जनसङ्ख्या बढ्दो छ, डिमान्ड सप्लाई एन्ड डिमान्ड बढ्दो छ, त्यसलाई क्याटर कसरी गर्ने भन्दाखेरि रेलमार्ग नै विश्वमा अन्यत्र पनि सबै ठाउँमा रेलमार्ग नै प्लस औद्योगिकरणको लागि पनि रेलमार्ग नभए हुन्न। हामीले चाहिँ विगतमै भोग्यौँ नि, अस्ति केही महिना अगाडि क्लिङ्कर चाहिँ नै ल्याउन भारत अवरोध गरिदियो, कमसेकम त्यो सिमेन्ट उद्योग बन्द भए होइन, सिमेन्टको भाउ बढ्यो आदि इत्यादि कुराहरू आए।
अवरोध गरिदियो, सिमेन्ट उद्योगहरू बन्द भए।
भारतको त्यो रेलले सिमेन्ट उद्योगसम्मै रेलमार्ग गइदिया भए विगतमा हाम्रो थियो जनकपुर चुरोट कारखानाभित्र रेल गुड्थ्यो, रेल जान्थ्यो, भित्रै सामान लिएर जान्थ्यो। त्यस्तै हरेक सिमेन्ट उद्योगमा रेलमार्गको लिङ्केज भयो। इन्डियामा धेरै उद्योगमा रेलमार्ग छ, उनीहरूले एक्सपोर्ट गर्नु पऱ्यो भने रेलबाटै पठाइदिन्छ। अब हामी कहाँ पनि त्यो हुनुपर्छ, त्यो भएको भए हाम्रो उद्योगहरूले अस्ति दुःख पाउने थिएनन्। अब हामी कहाँ रेलमार्ग नभएर त्यहाँ डम्प गर्नु पऱ्यो, त्यो पब्लिकले त्यसलाई उठाउनै दिएन, राख्नै दिएनन्। समस्या यस्तो छ। औद्योगिकरणको लागि पनि रेलमार्ग अति आवश्यक, किनभने उद्योग भन्ने बित्तिकै मासमा प्रोडक्सन हुन्छ, मासमा सप्लाई हुन्छ, इम्पोर्ट पनि मासमा हुन्छ, एक्सपोर्ट पनि मासमा हुन्छ। त्यस कारण रेल नभइकन, रेल बिना हामीले आफ्नो विकासको सोच्न सक्दैनौँ।
भनेपछि लगभग समय सकियो। भारतले चाह्यो भने 7 वर्षमा भारतको रेल आउने भयो, चिनिया सरकारले चाह्यो भने 5 वर्षमा केरुङको नाकाबाट रेल आउन सक्छ र काठमाडौँ उपत्यकामा अन्डरग्राउन्डै गरे पनि 10 वर्षमा रेल पुग्छ।
7 देखि 8 वर्षमा आउन सक्छ, 10 वर्ष लाग्छ, 10 वर्षमा त।
तर त्यसको लागि हामीसँग राजनीतिक प्रतिबद्धता, इच्छा शक्ति हुनु पर्यो।
अब अहिलेको प्रधानमन्त्रीज्यूबाट त म त्यो कुरामा कुनै शङ्कै गर्दिनँ।
शङ्कै छैन,
उहाँ त एकदमै, उहाँको त मलाई लाग्छ जस्तो मेरो रगत रगतमा चाहिँ नि नसा नसामा रेल कुदिएको छ, प्रधानमन्त्रीज्यूको पनि मलाई त्यस्तै जस्तो लाग्छ।
रेल कुदिरहेको छ,
उहाँले आएपछि नै सायद उहाँ नै होला सबैलाई यस्तै सेन्सिटाइज गर्ने, रेलमार्गको हावाको कुरा गर्नुभयो अघि, पानी जहाजको कुरा गर्नुभयो। पानी जहाजको त अब कति होला सम्भाव्यता भन्ने कुरा, किनभने हाम्रा खोल्सीहरूमा खोलाहरूमा पानीको डेप्थ कम छ।
लगानीकै कुरा आउँछन् फेरि।
लगानीको जबसम्म हाई ड्याम बन्दैन, हाई ड्याम नबनेसम्म, पानीको डेप्थ मेन्टेन नगरेसम्म त्यो चाहिँ अलिक गाह्रो गाह्रो देख्छु म। तर उहाँले जुन सेन्सिटाइज गर्नुभएको छ रेलमार्ग, त्यो वास्तवमा नेपाली जवान जनताको मनमनमा गढेको छ। र अहिले त हामीले भन्दा पनि कलाकार यो सिनेमा क्षेत्रले एउटा गीतै बनाइदिएर चाहिँ बच्चा बच्चाको मुखमा चाहिँ पूर्व पश्चिम रेल भनेर चाहिँ आएको छ। यो राम्रो सुखद पक्ष पनि म भन्छु यसलाई चाहिँ।
हुन्छ, समय संवादका लागि धन्यवाद।
ल हस्, मेरो पनि यो एउटा सगरमाथा टेलिभिजनबाट मैले हाम्रो नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि एउटा रेलमा के भइरहेछ र हामी कसरी अगाडि बढिरहेछौँ भन्ने कुरा यस माध्यम टेलिभिजन माध्यमबाट जानकारी गराउन पाएकोमा म सगरमाथा टेलिभिजनप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
हजुर धन्यवाद। दर्शकवृन्द, सगरमाथा विशेषको समय सकियो। आज हामीले रेल विभागका महानिर्देशक अनन्त आचार्यसँग संवाद गऱ्यौँ। समग्रमा नेपाल र नेपालीका लागि रेलको सपना यति बेला निकै निकटको सपना बनेको छ। हरेक बालबालिकादेखि वृद्ध वृद्धासम्म, वयस्कसम्म सबै यति बेला रेलको चर्चा गरिराखेका छन्। विगत 2 वर्षदेखि चर्चामा रहेको रेल सपना सार्थक बनाउने सन्दर्भमा रेल विभागले यो बीचमा के गरिराखेको छ, सही अर्थमा चीनतर्फबाट अथवा भारततर्फबाट अथवा काठमाडौँ उपत्यकाभित्रै वा अन्य सहरी क्षेत्रभित्र रेल गुड्नका लागि, गुडाउनका लागि के कस्ता पूर्वाधार बनेका छन्, के कस्ता अध्ययन भएका छन् र कति समय लाग्छ।
यिनै विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि अनन्त आचार्यलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।